हेलो,
सन्तोष देउजा के त्यसले हिजो राति दह्रो रक्सी खाएर मातेर आँखै नदेख्ने गरी चाहिँ रक्सी खाएर गाडी कुदाएर बाटोमा हिँडिरहेको अर्को राम्ररी चाहिँ आफ्नो साइडबाट चाहिँ आइरहेको गाडीलाई के अरे बाइकलाई चाहिँ हानेर दुईजना मान्छेलाई सिकिस्तै घाइते बनाएछ है।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, त्यही पार्टीले तिनै जेनजी शहीदको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन।
प्रखर वक्ता राजनीतिक विश्लेषक पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
thank you so much.
अब हिजोको सदनमा रमेश प्रसाईले एकदमै हर्क साम्पाङ विरुद्ध नियमै सामान्य नियमै नजान्ने खालको चाहिँ अब वक्तव्य दियो भन्ने खालको हिसाबले चाहिँ उहाँले एकदमै कटाक्ष गर्नुभयो। त्यस लगतै फेरि रासोपाका माननीय सृष्टि भट्टराईले पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँले चाहिँ गाडीबाट टाउको बाहिर निकालेर जुन किसिमको दृश्य देखाउनु भएको छ, यो भिडियो भाइरल भइरहेको छ। अब के हो खासमा तपाईँको नियम, कसले जान्ने हो, कसले नजान्ने हो, कसलाई कारवाही हुनुपर्ने हो, कसलाई नहुनुपर्ने हो पुण्य सर?
वास्तवमा यो सृष्टि भट्टराईजीले अब ट्राफिक नियमको उल्लङ्घन गर्दै जिउ ज्यान खतरामा पारेर गाडीबाट पुरा आधा शरीर बाहिर निकालेर, टाउको मात्रै होइन आधा शरीर बाहिर निकालेर त्यहाँ भगवानको कृपाले बाल बाल ज्यान जोगिएछ।
हजुर
अब विपरीत साइडबाट गाडी आएको भए अचार हुने रहेछन्। उनले टाउको निकालेर वाउ गर्दै पुरा नायिका शैलीमा होइन, त्यो कुनै फिल्म सुटिङ भइदिया भए हामीले त्यसलाई बिर्सिन मिल्थ्यो, किनभने त्यो कुनै म्युजिक भिडियो हो नि त।
हजुर हजुर, हो, फ्लाइङ किस पनि गरेको दृश्यहरू देखिन्छ।
घन्टीवालाहरूले यो मेरो कुरो सुनेपछि फिल्मको सुटिङ हो भनिदिन सक्छन्, एआई भनिदिन सक्छन्, कुनै व्यावसायिक प्रयोजनको लागि खिच्या पनि भन्न सक्छन्।
हजुर हजुर,
फेरि यिनीहरू त्यस्ता झुटा पनि छन्, तर त्यो न व्यावसायिक प्रयोजनको लागि हो न फिल्म सुटिङको लागि हो। विशुद्ध ट्राफिक नियम उल्लङ्घन गरेर, ट्राफिक नियम पनि खतराजनक ढङ्गले उल्लङ्घन गरेर आफ्नो जिउ ज्यानै असुरक्षित बनाएर जसरी भिडियो सेसन गरेकी छिन् र उनले बडो रमाइलो गरेकी छिन्, यसबाट घन्टे र खरानी ग्याङको नैतिक औकात नराम्रै चरिनाङ्गो भएको छ।
रमाइलो गरेको हो। हजुर हजुर हजुर,
हिजो बेर्नु निस्किने गरी मेरो भाइ सांसद रमेश प्रसाईले हर्क साम्पाङज्यूले वास्तवमा त्यो कुनै ट्राफिक नियम उल्लङ्घन गरे पनि होइन, हुन त उहाँले नाम त लिनुभएको छैन, तर कसलाई भने त भन्दा हर्क साम्पाङजीलाई नै हो होइन।
हजुर हो, हो
सामान्य ट्राफिक नियम नमान्ने, उल्लङ्घन गर्ने, अराजकता देखाउनेहरूले अहिले ठुला कुरा गरेर हुन्छ भनेका छन्।
एकदम हो हो,
फेरि कर चाहिँ बढ्नुपर्छ पनि भनेका छन् उनले, बिजुलीको भ्याट आयो ठिक हो पनि भनेका छन्।
हजुर हजुर हो,
भनेपछि त्यो ढङ्गको चरम निर्लज्जता देखाउने रमेश प्रसाईले यो भिडियो सार्वजनिक भएपछि बोलेका छैनन्, लेखेका छैनन्।
हजुर हजुर हो,
र वास्तवमा भन्ने हो भने रमेश प्रसाईले त सुन्या भरमा भने हो के रमेश प्रसाईले हर्क साम्पाङज्यूले ट्राफिक नियम उल्लङ्घन गरे देखा हो त?
पक्कै पनि होइन होला।
देखा हो? हो भने हो भन्नु पर्यो, होइन होला नि।
हजुर हो, होइन होइन हो,
त हामीले देखाएका छौँ। हामीले देखेको कुरा के भने उहाँ बेलुकामा जानुभयो, देखा भने फेरि त्यही बेलुकामा उदयपुरमा गएर देखा होइन, हामीले भिडियो देख्यौँ।
हजुर हो,
अब त्यहाँ ट्राफिक पनि छैन, केही पनि छैन, पहाडको बाटोमा उहाँले बाइक हाँक्नु भएको थियो, अनियन्त्रित भएर लड्यो।
कच्ची बाटो पनि हो
लडेपछि दुईजना साथी हुनुहुन्थ्यो, उहाँले पछाडि बसेर चोट लगाएपछि ल साथीभाइ हो आज चोट लाग्यो यस्तो हो भनेपछि त त्यहाँ त तपाईँको हाहाकार गरेर ट्राफिक नियम उल्लङ्घन गर्ने भिडियो हो, एक हातले बाइक एक हातले भिडियो चलाउने, सांसद भइकन यस्तो खालको लापरवाही गर्ने अराजक हर्के भनेर अनेक भने।
एकदम। एक हातले भिडियो चलाएर स्टन्ट गरेर भन्ने कुराहरू आयो।
अनि त्यसपछि हुँदा हुँदा त्यो राजेन्द्र खड्की भन्ने एउटा असभ्य कलाकारले पनि हर्के त घर फर्की भनेर हल्ला गर्न थाले होइन।
ए हजुर हो हो,
अब यहाँनिर के देखिन्छ भने अब तपाईँलाई म फोटो नै सो गरिदिन्छु, फेरि यो होइन भन्नुन्, यो कुनै एआई जेनेरेटेड होइन, रियल फोटो हो।
हजुर
ल यहाँ हेर्नुहोस्, यो यहाँ सृष्टि भट्टराई भन्ने एकजना सांसद रहेछिन् हगि, कानुनको धज्जी उडाउँदै, यहाँ सुन्नुहोस् है, अब यहाँ आएको छ, कानुनको धज्जी उडाउँदै सांसद सृष्टि भट्टराई झ्याल बाहिर अघि शरीर निकालेर भिडियो बनाउँदै।
हो नि, हजुर हजुर हो,
ल हेर्नुहोस् यहाँ यस्तो छ। ए
ए हजुर
अब यसलाई भिडियो हेरिदिँदा नि फरक पर्दैन होइन, यहाँ भिडियो पनि छ, म तपाईँलाई सो गरिदिन्छु। ल हेर्नुहोस्, घन्टी सोलो
ओहो,
त हेर्नु,
होइन फिल्म सुटिङ जस्तै देखिन्छ त पुण्य सर यो।
के को सुटिङ हुनु, नायिका हो र सुटिङ गर्न। त्यसकारण अब यहाँनिर यो ढङ्गले अब अर्को कुरो, यिनीहरूको निर्लज्जता, परराष्ट्र मन्त्री चीन जानुहुन्छ झन्डा छैन, चाइनिज काउन्टर पार्टसँग भेट्दा झन्डा छैन।
ए हजुर हजुर,
भनेपछि यो घन्टी पार्टीको पाखण्डको सारा पट्टाछेप भएको छ। यिनीहरू आफै नियम उल्लङ्घन गर्दैनन्। अब सृष्टि भट्टराईलाई चाहिँ के कारवाही हुन्छ त? नेपाल सरकार, ट्राफिक अनि त्यसपछि प्रहरी प्रशासन कार्यालयले केही एक्सन लिन्छ कि ट्राफिक प्रहरीले, हामी हेर्न बाँकी छ।
हजुर हो,
तर यसले के देखायो भने रासोपावाला कति चरम पाखण्डी घिनौना छन्, उनीहरू राज्यका नियमहरू उल्लङ्घन गर्न कति माहिर छन्। वास्तवमा अब हामी यो जान्न चाहन्छौँ, सृष्टि भट्टराईमाथि तत्काल ट्राफिकले एक्सन लिन्छ कि लिँदैन? हर्क साम्पाङले नखाएको विष लाग्नुपर्ने, अनि सृष्टि भट्टराई भन्ने उनीहरूको सुन्दरी सांसद, अब कस्ता सांसद हुन्, नीति निर्माण तहमा गएका छन्, पुरा मोडलिङ गरेका छन्।
हजुर हजुर। होइन पुण्य सर, गाडी बाइकमा चाहिँ अब जरिवाना लाग्ने होला, गाडीमा नलाग्ला नि त। किनभने तपाईँको चाहिँ चुनाव प्रचार प्रचारताका जुन हिसाबले चाहिँ अब त्यहाँ के अरे अहिलेका प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने गाडीमाथि नाचेको भिडियो, गाडीको तपाईँको चाहिँ अब त्यो छानामाथि बसेको भिडियोमा त्यसमा त कारवाही गर्ने भनेको थियो, त्यो बेलामा भएन।
हो, अब यिनीहरू तपाईँले पोइन्ट टु बी नोटेड हो, त्यहीँबाट सुरु गरौँ न।
त्यहीँबाट सिक्नुभयो होला।
उनीहरूले ट्राफिक नियम उल्लङ्घन गरे हो कि होइन?
त्यो बेलामा त गरेको थियो नि त।
त्यतिखेर आफैले गरेका छन् रवि लामिछाने, बालेन शाह। अनि रवि लामिछाने रामकृष्ण ढकालको हुटबाट हात हल्लाउँदै, त्यो हुटबाट छिरेर यसरी हात हल्लाउन त पाइँदैन, हात हल्लाउँदै नखु कारागार तोडेर आएको हो कि होइन?
हजुर हजुर, हो नि, हो,
उहाँकै कारणले 15,000 कैदी भाग्या हो कि होइन?
एकदम
रणबहादुर बम भन्ने न्यायाधीशको हत्या गर्ने बाबु थापा पनि त्यही बेलामा भाग्या हो।
भागेको हो।
भनेपछि यस्ता कैयौँ अपराधमा मुछिएका मान्छे भागिरहेछन् भने यो कारवाही उनीहरूलाई हुन्छ कि हुँदैन? घन्टी भन्ने बित्तिकै अराजकताको दोस्रो नाम, अराजनीतिक फन्डाको दोस्रो नाम भयो क्या। यिनीहरूले नियम उल्लङ्घन गर्ने, यिनीहरूको लागि कान्छी औँलाको खेल भयो, दाहिने हातको खेल भयो।
हजुर हजुर हो,
त्यस कारणले गर्दाखेरि यिनीहरूले जुन ढङ्गले निर्लज्जता प्रदर्शन गरेका छन्, अब हुँदा हुँदा हेर्नुहोस्, त्यो कुमार थापा उर्फ नेपाली ब्रो भन्ने मान्छे पनि घन्टीकै सदस्य रहेछ।
ए हजुर हो हो हो,
हेर्नुहोस्, हत्या गर्ने, अपराध गर्ने, हिंसा गर्ने, एकजना नगर सभापति पनि पक्राउ परेको छ त्यस्तै केसमा।
एकदम।
भन्ने बित्तिकै यो
अनि तपाईँले अस्ति एउटा म घटना सम्झाइहाल्छु, ठ्याक्कै हिजो भर्खर पनि तपाईँको फैसला भएको छ, जुन रिगल ढकालको एउटा केस छ नि तपाईँको होइन, त्यसमा सामूहिक हत्या गरेकोमा चाहिँ अहिलेका यो न्यायालयबाट तपाईँको जुन हिसाबले तपाईँको हत्या गरेको त अब ज्यान मुद्दा लाग्ने हो, ज्यान मुद्दालाई घटाएर 5-5 वर्षको बनाइयो रे भन्ने खालको कुराहरू पनि आइरहेछ नि पुण्य सर, यो के हो खासमा?
हो। अब यस्ता अनेक गर्छन् यिनीहरूले, अनेक गर्छन्, कानुनी प्रपञ्च गर्छन्, दाउपेच गर्छन्।
मिल्छ यो?
ऊ रवि लामिछानेको मुद्दा भट्टाभट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई फिर्ता लिने प्रपञ्च भइरहेको छ।
धमाधम फिर्ता हुँदैछ हो, अपराधको हो। हजुर हजुर हो,
यस हिसाबले हेर्दा देश जलाउनेहरूले चलाउँदैनन् भन्ने कुरो प्रमाणित भइसक्यो। त्यसैले उनीहरूले जे गरे पनि हुने, कानुन हातमा लिए पनि हुने, कानुन उल्लङ्घन गरे पनि हुने, देशलाई बिगारे पनि हुने, भत्काए पनि हुने, उनीहरू चिया अड्डामा जाँदैछन्।
हो
देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको मानिसले निर्लज्ज बयान दिइरहेछ। ऊ भन्दैछ कि वास्तवमा नेपालले मिच्दै नमिचेको भूमि मिचेको भनेर भन्दैछ। उसलाई चिया अड्डामा जान उहाँलाई फुर्सद हुन्छ, तर संसदमा पाइला टेकेर माफी माग्न फुर्सद हुँदैन।
एकदम हो, जवाब दिन गाह्रो हुन्छ।
अब चट्टानी अडान छ अरे त्यसमा। अब यहाँ सुदन गुरुङकै मैले भिडियो हेर्दै थिएँ।
हजुर हो,
सुदन गुरुङले के भन्दै थिए भने म मन्त्री हुँदै हुन्न, मन्त्री भएँ भने मलाई जुनसुकै सजाय दिनु भनेर भन्दै थिए।
ए हजुर हजुर
फाँसीको सजाय हो कि के पनि भन्दै थिए। अहिले किन भएका रहेछन् मन्त्री? त्यसको औचित्यता त पुष्टि गर्नु पर्यो नि, बोलीको ठेगान छ कि छैन?
हजुर, त्यही त।
त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि यिनीहरूले जुन निर्लज्ज प्रदर्शन गरेका छन् होइन, जुन ढङ्गले यिनीहरूले जनतालाई हेपेका छन्, त्यो असह्य छ।
हजुर हजुर हो। होइन पुण्य सर, यहाँ त तपाईँको देश विकास त हुन्छ होला नि त। अब तपाईँको ठेकदारलाई रुखमा बाँधिदिने, त्यसपछि खुट्टा भाँचिदिने भएपछि देश विकास हुँदैन त पुण्य सर।
अब देश त राम्रै छ, विकसित हुने हो। एउटा कुरो, यो राज्य रुल अफ लमा चल्नुपर्ने होल अफ लमा चल्दैछ।
ठेकदारलाई त्यति तल लगाए त पुग्ने रहेछ।
किनभने मन्त्री सुनिल लम्सालको आमा फेरि नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुँदो रहेछ, अहिले चारैतिर आएको छ होइन।
ए हजुर हजुर हजुर,
अब उहाँले एमाले छोड्या त भन्नुहुन्छ, तर त्यो प्रामाणिक भइसकेका छैन।
हजुर हजुर,
भन्नाले अब यहाँ रासोपा भन्ने पार्टी चाहिँ विभिन्न ठाउँबाट काज सरुवा भएर गएका कर्मचारी जस्तै विभिन्न पार्टीका नेताले भरिभराउ रहेछ। के को नयाँ हुनु, अब कति प्रतिशत एमाले छन्,
एकदम हो। होइन फेरि त्यहाँ छिरेपछि तपाईँको डिटर्जेन्टले मजाले धोई पखाली गरेपछि नयाँ भइहाल्दो रहेछ होइन पुण्य सर?
नयाँ भइहाल्ने। त्यहाँ अब वासिङ मेसिन रहेछ, उनीहरूको डिटर्जेन्ट पाउडर रहेछ होइन, रामधुलाई हुँदो रहेछ।
हजुर हजुर,
हनुमान फुलाइ हुँदो रहेछ त्यहाँ, अनि त्यसपछि मान्छे सज्जन बन्दो रहेछ। यो चाहिँ व्यङ्ग्य हो। तपाईँको एउटा कुरा के छ भने सुनिल लम्सालजीले अहिले जसरी फरमान जारी गर्नु हो, यो भने चाहिँ बालेन शाहको स्कुलिङको परिणाम हो।
ए हजुर हजुर,
बालेन शाहले चुनाव अगाडि तपाईँलाई याद दिलाउँ कि उनले भनेकै थिए त्यतिखेर, तपाईँले सम्झना राख्नुपर्छ।
एकदम, अँ हजुर हजुर,
त्यतिखेर उनले के भनेका थिए भने, अब अलिकति हामी याद गरौँ, उनले के भनेका थिए भने यदि कुनै बदमास ठेकदार निस्कियो भने त्यसलाई रुखमा बाँधेर सजाय दिनु भनेका थिए धनगढीमा।
एकदम, अँ
त्यही कुरो त अहिले भइरहेछ यहाँ।
हजुर, हो हो,
सजाय दिने कुरो भने कुनै तालिबान सप्रिसको हिंसा प्रयोग गरेर हुन्छ। अनि समस्या कहाँबाट सुरु भयो भन्ने कुरो पहिल्याउनु पर्दैन।
अँ
समस्या कहाँबाट सुरु भएको छ भने मन्त्रीहरूबाटै सुरु भएको छ, सांसदहरूबाटै सुरु भएको छ, नीतिगत तहबाट सुरु भएको छ।
हो,
मुहानै धमिलो छ, तल कहाँबाट सङ्लो बग्छ।
अँ
समस्या कर्मचारीमा छ, इन्जिनियरमा छ, ठेकदारमा छ। त्योभन्दा ठुलो समस्या कहाँ छ भने मन्त्री परिषदमा छ।
देखिन्छ हो,
जब कमिसनको रफुचक्कर माथिसम्मै हुन्छ भने तल त सुध्रिने कुरै भएन।
एकदम, अँ
के हुन्छ ठेक्काको प्रक्रियामा मन्त्री, प्रधानमन्त्री, सांसदहरूले इच्छाएको व्यक्तिलाई घुमाउरो तरिकाले लबिङ गरेर ठेक्का दिलाइन्छ।
हो,
त्यो टेन्डर उनीहरूले हातमा पारेपछि इन्जिनियरसँग मिलेमतो गर्छन्।
हजुर हजुर, अँ
अनि मन्त्रीलाई ठेकी कसरी टक्राउने, डिजी सचिवहरूलाई ठेकी कसरी टक्राउने, इन्जिनियरलाई दरो मालपानी टक्राउने, त्यसपछि एकाउन्टेन्टको चित्त बुझाउने हुँदा हुँदा तपाईँहरू जस्तो स्वाभिमानी सबै पत्रकार छैनन्।
हो,
कुत्तेका दाना भनेर ठुला पत्रकारहरूलाई पनि केही प्रतिशत ठेकी कसरी छुट्याइएको हुन्छ, किनभने भोलि लेख्ला हल्ला गरेर भनेर।
ए हजुर, अँ अँ
भनेपछि त्यो सबै सेटिङमा दुई नम्बरी धन्दाबाजहरूले ठेक्का हात पार्छन्। पप्पु कन्स्ट्रक्सनको ठेक्का अन्तर्गतको पुल भत्किएर मान्छे नै मऱ्यो होइन।
हो नि,
त्यसरी नाकाम ढङ्गले ठेक्का उनीहरू पुरा गर्छन्। आखिर त्यो रोड बनाएको छ भने तुरुन्तै भत्किन्छ। अब यो कहाँ छ यो ठेकदार, यसलाई तुरुन्तै यहाँ धरतीमा जहाँ छ खोजेर ल्याउनु पर्यो अनि यसको खुट्टा भाँच्नु पर्यो भनेर मन्त्री भन्छन्।
हो हो,
अब मन्त्रीले कानुन नियम मान्नु पर्दैन, विधि मान्नु पर्दैन।
अँ अनि सिडिओले प्रश्न पार्नु हो त उहाँले अब चाहिँ एकदम काम फास्ट ट्र्याकमा होस्, छिटो होस् भन्ने हिसाबले आक्रोश पोख्नु भएको भन्ने कुराहरू आयो।
जसरी हामीले अघि भन्यौँ, अब सिडिओ त बिचरा अब रफू टाल्दा टाल्दै अब समय व्यतीत हुन्छ। अब यो एक त यिनीहरू देश बनाउन आएकै होइन, देश जलाउन हिँडेकाहरूले देश चलाउन सक्दैनन्।
अनि टोली नै गठन भइसकेको छ त, कसरी छैन भन्नुहुन्छ तपाईँले?
कस्तो
तिनजनाको टोली बनेन त अलग्गै, देश बनाउने टोली सार्वजनिक, तिन भाइको।
कुन टोली? ए तिनजना हामी तिन भाइ टाइपको, त्यो त फिल्म सुटिङ हो, त्यसले केही फरक पार्दैन हो।
ए फिल्म सुटिङ हो पुण्य सर त्यो?
त्यहाँ रवि लामिछानेलाई जवाफ दिन, तिमी चाहिँ देश बनाउने होइन बिगार्ने हौ, देश बनाउने हामी हौँ भनेर हातमा टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने सुदन गुरुङ, अनि त्यसपछि अर्का जसलाई एचएम भनिएको छ होम मिनिस्टर, पिएम भने स्वयं उनी प्राइम मिनिस्टर बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङ, त्यसै गरी आइएम इन्फ्रास्ट्रक्चर मिनिस्टर अर्थात् भौतिक योजना मन्त्री, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, तिनजनाको पुरा मोडलिङ गरेर फोटो सेसन गरेको छ।
ए हजुर हजुर, अँ हजुर, अँ हजुर हो, अँ एकदम हो,
यहाँ के फिल्म सुटिङ हुँदैछ?
अँ
अनि फेरि तत्कालै राजु पाण्डेले पागल भन्ने एउटा स्ट्याटस राखेका रहेछन्, फेरि तुरुन्तै हटाएछन्।
लेखेका छन्। होइन त्यो कपाल लामो अर्को एकजनाले त तपाईँको चाहिँ अब यो क्यामेराको फ्रेममा अटेन होला भन्दै थियो नि त फेरि।
हो, यसै गरी बेवकुफ कुरा गर्ने, बेइज्जतीको कुरा गर्ने, यो सब भइरहेछ क्या।
सानो एउटा फ्रेम छ, यसमा नअटेको हुनसक्छ भन्ने कुरा भयो क्या।
जसरी एउटा कुरा म तपाईँलाई भन्छु, अहिले यहाँ हामी जहाँ बसेका छौँ यो कोप्चोमा हावा चलेर, उ त्यहाँ हावा चलेर सिरसिर सिरसिर भएको छ।
हजुर चलिरहेछ हो,
कारण के हो भने हावा चल्ने भनेको शीतलता दिने हो।
अँ
राजनीतिज्ञहरूको क्वालिटी भनेको उसले शीतलता प्रदान गर्छ, यो दूषित प्रदूषित ठाउँ जस्तो हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि अहिले देश चलाउन हिँड्नेहरू होइन, देश जलाउन हिँड्नेहरूको पकड छ, उनीहरूले कानुन हातमा लिएका छन्। तपाईँलाई एउटा कुरा सम्झाउँछु, बालेन शाहले सुदन गुरुङले त भनेनन् नि, ल बालेन शाह जसको बारेमा दुनियाँलाई थाहा छ, उनले अहिलेसम्म यत्रो घर जल्यो, यत्रो सरकारी कार्यालय जल्यो, सिंहदरबार जल्यो, खेत प्रकट गरेका छन्।
अँ देखिँदैन।
जलेको संरचना त्यही उनको अफिस हो फेरि सिंहदरबार, त्यसको कुनै पुनरावलोकन गरेका छन्, यो जल्नु नराम्रो हो भनेका छन्।
हजुर हो हो,
उनीहरूलाई त्यसमा गर्व छ भन्ने बित्तिकै छानबिन गर्नुपर्ने धेरै विषयहरू छ।
अँ एकदम हो, आम माफी दिने विषयहरू छन्।
हेर्नुहोस्, हिजो माओवादीलाई कानुनभन्दा माथि मानिन्थ्यो, आज माओवादी पनि अनुसन्धान तहकिकातमा छन्, सबै छन्, दिन सबैको आउँछ।
हजुर हो, होइन यति बेला प्रचण्ड लगायत प्रचण्ड पुत्रीलाई पनि तपाईँको कारबाहीको राडारमा तान्ने कुराहरू भइरहेछ। कतिपय मिडियामा तपाईँको चाहिँ अब बालेन शाहले एक्सन लिन खोज्दाखेरि रवि लामिछानेले तत्काल सङ्कट ननिम्त्याउने हिसाबले पक्राउ नगरेको हो भन्ने कुरा आइरहेछ। के हो पुण्य सर खासमा यो विषयमा चाहिँ?
होइन, अब मिडियाबाजी भएको छ। अब रवि लामिछानेलाई विगतमा जोगाइदिएको प्रचण्डले त्यसको गुण तिर्न रविले खोजिरहेछन् भन्ने कुरो पनि आएको छ होइन।
हजुर हजुर,
अब यो विभिन्न कुरा आएको छ। अब पक्राउ जो पनि हुनसक्छ, पक्राउ जसलाई पनि गर्न सक्छन्, यो पक्राउ नै हुँदैन भनेर म भन्दिनँ। अझ गङ्गा दाहाल भाग्ने तयारी भनेर पनि लेखिन्। अब उहाँ उता अस्ति भर्खर अमेरिकाबाट फर्किएको भनिएको पत्रकार सन्तोष देउजाको पनि फिटमिनले भिडियो अडियो राखिरहेछन्।
जारी गरेका छन्।
एकचोटि हेरौँ न, अलिकति फरक प्रसङ्ग के रहेछ।
हो हो हो, भनेको तपाईँको चाहिँ अब गाडी होइन
अब उनको गाडीले चाहिँ गाडीले अनियन्त्रित भएर हानेको भन्ने कुरा आएको छ।
एक्सिडेन्ट भएको भन्ने कुरा आयो उसो भए। ए हजुर हजुर,
अब यो राज्यमा विभिन्न किसिमको वितण्डाहरू भइरहेछ होइन।
हो हो, ए साँच्चै एक्सिडेन्टै भएको रहेछ पुण्य सर यो चाहिँ।
खोइ के हो, अब नभएको भए त यो गलत हो भनेर भन्थे होलान् होइन, त्यो खण्डन गर्थे होलान्।
त्यो एकजना चाहिँ व्यक्तिको खुट्टामा घाउ भएको होइन, अस्पतालमा उपचार गराएको दृश्यहरू पनि देखाइराख्नु भएको थियो।
कस्तो पापी मान्छे रहेछ है फिटमेन सर।
अब यहाँ हेरौँ न
भिडियो नै सार्वजनिक भइसकेको छ उसो भए।
भिडियो भन्दा नि यहाँ म खोज्दैछु फिटमेन्टको ऊ।
ठिकै छ, तपाईँले खोज्दै गर्नु होला।
अब होइन, मैले चाहिँ त्यो दुःखको विषय हो भन्नलाई मात्रै खोजेको।
ए हजुर हजुर हजुर,
फिटमिन भन्ने मिन गुरुङ
ल तपाईँले खोज्दै गर्नु होला, म अहिले अर्को एउटा प्रसङ्ग जोडिहालेँ। यति बेला जस्तो भनौँ न, राप्रपा नेपालकी खुसबु ओली उहाँले चाहिँ अब सदनमा जुन किसिमबाट सनातन हिन्दू धर्मको विषयमा कुरा आवाज उठाउँदाखेरि बलात्कार र ज्यान मार्ने धम्की आयो भन्ने हिसाबले उहाँले आपत्ति जनाउनु भएको थियो। अब गृहमन्त्रीज्यूले चाहिँ तपाईँको त्यतिखेर तत्कालै उहाँ उजुरीमा जानुहोस्, कानुनी प्रोसेसमा जान्छु भन्दै गर्दा यतिखेर एकजना पक्राउ परिसकेको अवस्था छ पुण्य सर। अब के न्याय पाउँदै गएको उहाँले?
एउटा कुरो त सांसद भइसकेका व्यक्तिले उजुर बाजुर गर्दै हिँड्ने, बोलेकै आधारमा थुनाउने, यो प्रतिशोधमा जानु हुँदैन, त्यो सानो चित्त हो।
हजुर हजुर,
किनभने सम्झाइ बुझाइ गर्न सकिन्छ, के गर्न सकिन्छ होइन। अब राजनीतिक आलोचना गरेको हिसाबले हो, चरित्रै हत्या गरेको, त्यस्ता अश्लील किसिमका हरकतहरू गरेको भए त्यसमा तै विषय भन्न सकिन्थ्यो होइन।
हजुर हजुर, दर्जनौँ व्यक्तिलाई मुद्दा परेको छ अरे नि, सबैलाई समाउँदै जाने हो त उसो भए?
दर्जनौँ भने
दर्जनौँ व्यक्तिहरूलाई मुद्दा हालेको छ अरे के, जसले चाहिँ अब तपाईँको त्यहाँनिर उहाँलाई बलात्कारको ज्यान मार्ने धम्की दिएको कमेन्ट्सहरू गरेको छ, त्यो हेर्दै सबैलाई मुद्दा लाउने क्रम जारी छ अरे त अहिले।
कसले? अनि त्यस्तो त्यो आपत्तिजनक गरेको छ भने त गर्नुपर्छ, किनभने व्यक्तिगत चरित्रमै हत्या गरेर मार्छु, काट्छु, बलात्कार गर्छु भन्नेलाई त छोड्नु भएन
अनि हिजोको दिनमा हर्क साम्पाङलाई काट्छु भन्नेलाई कारवाही भयो त पुण्य सर?
हो, त्यो भएन। तर अब यिनीहरू त सत्ताको निकट छन्, निकट भएको यहाँ एउटा आएको रहेछ फिटमेन्टको, रक्सीले मातेर गाडी कुदाउँदा सन्तोष देउजाले एकजनाको भुँडी फुटेको र एकजनाको खुट्टा भाँचिएको छ, तुरन्त पक्राउ गर है जँड्याला भनेर। यो हुन त यिनले बडा आपत्तिजनक ढङ्गले लेख्छन् होइन।
हजुर हजुर,
अब यहाँ यस्तो रहेछ है, यसरी यो गाडीको पनि हालेको रहेछ।
ए भनेको गाडी एक्सिडेन्ट भएको।
हिजो बेलुका चाहिँ चितवनमा चाहिँ एउटा त्यो धुवासे परेको
फेरि यिनको भाषा पनि त्यस्तै हुन्छ।
अनि एउटा साथीको एउटा
ओके ओके,
यहाँ सुन्नु न,
साथी एउटा साथी त्यो पत्रकार छैन
अँ।
पत्रकार।
सन्तोष देउजा, सन्तोष देउजा नाम हो, त्यसैले हानेको क्या कान्छी चौकमा, यहाँनिर
कुन चोकमा रे?
कान्छी चौकमा।
अनि कसरी हानेको, कस्तो भएको थियो भन्नु त एकचोटि।
हामी नि राति हामी पोखरीमा गएको थियौँ, पोखरीमा जस्तो कि हामी काम गर्छौँ त, अनि पोखरीमा गएको, उताबाट आउँदै थियो, यो रक्सी खाँदै कताबाट पार्टीबाट आउँदै थियो, अनि त्यो स्पिडमा ड्यामै छ क्या।
यो सन्तोष देउजा चाहिँ पुरै रक्सीले मातेको थियो।
त्यहाँ रक्सी नै खाएको थियो त्यो पनि।
अनि त्यसो गाडीमा चाहिँ कतिजना मान्छे थियो देउजा गाडीमा?
त्यो देउजा गाडीमा तिनजना, दुईवटा लेडिस मान्छे थियो, अनि एउटा चलाउने मान्छे थियो ड्राइभर, अनि त्यसको एउटा छोरा थियो।
ए अनि त्यो गाडीले हानेपछि अनि त्यो के गर्यो, त्यो भाग्यो कि त्यहीँ बस्यो?
होइन, जस्तो कि दुईजना घाइते भयो, म ठिकै थियो होइन, अनि म उता मान्छेहरूले बोलाउँदा त्यसले त भाग्न लाग्यो, एकैछिन पनि रोकेन, एकछिन पनि रोकेन। अनि एकजना अर्को दाइले आएर अनि त्यो एम्बुलेन्स बोलाएर अनि हामीलाई लगेको दाइ हस्पिटल।
ए अनि त्यो देउजा चाहिँ पुरै लट्ठे थियो?
त्यसले खाएको थियो सर। अनि त्यति बेला नगर्न दिने। अनि त्यसले मैले रिसाएँ नि, अनि त्यसपछि मैले रिसाएर त्यो माथि मैले मुख छोड्न लागेँ। अनि त्यसपछि त्यसले चलाएँ, अनि मैले मान्छे सान्छे बोलाउन गएँ। अनि त्यसपछि त्यसले भाग्यो क्या चौकीमा, यता चनौटीतिर हिँड्न लाग्यो।
ए त्यो देउजाले चाहिँ फोन गर्न नदिएको, अनि तपाईँहरूलाई चोट लागि लागेन?
मलाई त चोट लाग्यो खुट्टामा, यता टाउकोमा हल्का चोट लागेको छ। म त ठिक छु, म त सबै थाहा थियो क्या त्यति बेला नि म सुत्थेँ क्या। अनि एउटा साथीको भुँडी निस्को छ, एउटा साथीको त्यो खुट्टा भाँचेर उसमा छ।
एउटाको भुँडी निस्किएको, एउटा खुट्टा भाँचिया भन्ने कुरा आयो,
ए हजुर होइन, त्यो कालो कालो मान्छे भिडियोमा देखिएको छ, के हो पुण्य सर, कसको हो त्यो फोटो?
त्यो थाहा भएन।
ए हजुर हजुर, के हो खासमा तपाईँको अब यति बेला के सन्तोष देउजा र फिटमिनको बिचमा पनि अलिकति टकराव जस्तो देखिन्छ हो नि त, पक्राउ पर्ला, कारवाही होला।
त्यही त राज्यमा यस खालका हिंसा द्वन्द्वहरू मचिएको मचियै छन्। अब अस्ति भर्खर नेपाली ब्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहेछन्, तिनले जसरी आफ्नो श्रीमतीलाई नृशंसतापूर्वक मारे होइन, त्यो घटना सेलाउन नपाउँदै धेरै ठाउँमा यस्ता हिंसा भएका छन्। अब नेपाली ब्रोले पनि बयान दिन थालेको कुरा आएको छ होइन।
हजुर हजुर,
अब उनले आफू अचेतन भएको, आफू होसमा नभएको, विभिन्न मादक पदार्थ खाएको भन्ने जिद्दी गरेका छन्। सुरुमा त त्यो गाडीले खिचेर मार्न खोजेका छन् उनले, उसले हो त्यो कुख्यात अपराधी रेसर नेपाली ब्रोले सुरुमा गाडीले खिचेर मार्न खोजेको, त्यो नसकेपछि चाहिँ त्यो सम्भव नभएपछि अनि चक्कु अनि त्यसपछि तपाईँको खुकुरी, रड आदि इत्यादि ढुङ्गा प्रहार गरेर निर्दयतापूर्वक मारेको र उनलाई के सजाय हुन्छ भन्दा अझ अब आजीवन कारावास माग्ने भयो प्रहरीले।
ए त्यहाँसम्मको हो। ए हजुर हजुर, रड भयो, खुकुरी,
अब जन्मकैद भन्नाले 25 वर्ष आजीवन कारावास, उनी त सेनाको मान्छे पनि हो ईश्वरी होइन, ईश्वरी भुजेल। त्यसकारण अब के हुन्छ कसो हुन्छ त्यो हेर्दै जाउँ, हदैसम्म कारवाही हुनुपर्छ भनेका छन्।
एकदम पक्कै पनि। अब यो
अब यतातिर ऋतु बस्नेत रोएको रही गर्ने के गर्ने होइन, फाँसी माग्ने, उता अब प्रकाश भुजेलको श्रीमतीलाई अनावश्यक रूपमा टर्चर दिइरहेछन् होइन, त्यसो पनि नगरौँ।
हजुर हजुर हो हो एकदम
अब को कहाँ कहाँ छन्, को को संलग्न छन्, तिनलाई अनुसन्धानको रेडारमा तानेर कारवाही चाहिँ गरोस्
कारवाही चाहिँ गर्नु पर्यो। पुण्य सर, यतिखेर जस्तो अलिकति सदनमा जुन हिसाबले नेकपा एमालेका एकजना नेत्री कर्णालीबाट हुनुहुन्छ उहाँले चाहिँ अब एउटा विषय उठाउनु भएको थियो, कर्णाली अब बेचिएको भन्ने कुराहरू, महाकालीको विषयमा हिजोदेखि विकट त भनेको कुराहरू उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि आशिका तामाङले नियमपति जनाएर हात ठडाएर चाहिँ तपाईँको उहाँले कडा क्वेसन गर्नुभएको छ क्या। अब यो विषय कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। आशिका तामाङहरू भने राजनीतिक मान्छे होइनन्, अटेन्सन सिकर हुन्। उनलाई नियम पनि थाहा छैन, कानुन पनि थाहा छैन, विधि पनि थाहा छैन।
हजुर
सुस्तामा नेपाली भूभागलाई कब्जा गर्न आएका भारतीय फौजको विषयमा थाहा छैन भन्छन्, एसएसबीको विषयमा एआई भनेको छ।
भिडियोलाई एआई हो भनेको छ होइन, पुरानो भिडियो कुदाएको भनिराख्नु भएको छ फेरि।
अब पुरानो होस् या नयाँ, तर हुन त नयाँ नै हो। उनले राष्ट्रियताको कुरो कहिले पुरानो हुन्छ, खालि पुरानो भनेको छ, के भनेको छ।
एकदम हो,
त्यसकारण यिनीहरूले जे पनि भन्ने जे पनि गर्ने। अब जर्मनको पिआर होल्डर हुनुहुने उनले त्यो त्यागिन् त।
एकदम हो।
वास्तवमा जनताले भयङ्कर पछुताउनु पर्ने छ यस्ता मान्छेलाई सांसद जिताएकोमा।
अनि राष्ट्रिय विषयमा त राम्रो कुरा आवाज उठायो, सीमाको विषयमा भन्ने कुरा आयो, जस्तो त्यहाँ त सकेसम्म पर्खाल लगाउनु, सकेन भने काँडेदार लगाउनु,
त्यो उनले उठाए होइन, हर्क साम्पाङले उठाएको, हर्क साम्पाङजीले उठाएको।
ए यो विषय।
यो पहिला नवल खड्का दाइले, यो हुन त हामीले उहिलेदेखि सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भनेर मैले पहिलेदेखि लेखेको बोलेको।
ए हजुर हजुर हजुर,
पछि नवल खड्का दाइले फिल्ममा पनि यही कहानी, सत्यकला राई र नवल खड्काको फिल्मले पनि यही आशय बोक्यो, त्यो फिल्मलाई पानी पिउन दिएनन्।
हजुर हजुर,
अहिले हर्क साम्पाङजीले पोलिटिकली बजेटको रकमान्तरण गरेर भने पनि सिमानामा काँडे तार लगाउनु पर्यो, पर्खाल लगाउनु पर्यो भनेर उहाँले भने हो।
एकदम हो। सेनाको पोषण र पोसाकको लागि चाहिँ भन्ने खालको कुराहरू गर्नुभएको
यो अरूले समर्थन गर्ने थप्पडी बजाउने उनीहरूको कुरा हो। अब यस्तो कन्ट्रोभर्सियल कुरा गरेर हुन्छ नेपाल र भारतको सम्बन्ध राम्रो छ पनि भन्ने, अनि आलोचना हुने बित्तिकै सर्रकै उता पल्टिने। यिनीहरू वास्तवमा सस्तो लोकप्रियताको लागि जनता जे सुन्न चाहन्छन् त्यही बोल्ने हुन्। यिनीहरूको कुनै अडान छैन, स्थिरता छैन, अस्थिर छन्। यिनीहरूले राजनीतिक बुझ्या पनि छैन। यिनीहरू भनेको केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको। नेपालको संसदमा यस्तै गए गुज्रिएका मान्छे, चेतनहीन मान्छे भरेर विदेशीहरूले आफ्नो स्वार्थमा धेरै कामहरू फत्ते गर्दैछन्।
छ। हो। अब पुण्य सर, जस्तो सदनमा बडो अचम्मको दृश्यहरू हामीले जुन फिल्ममा देख्दै आएको दृश्यहरू पनि देखिरहेछौँ, त्यहाँनिर चाहिँ सभामुखले जुन हिसाबले अब त्यहाँ माइक काटिसके पछाडि माननीय अब चाहिँ रिमा विश्वकर्माको जुन किसिमको मुस्कान आयो नि, यसको धेरै मान्छेहरू फिदा भएको अवस्था देखिन्छ। यो सदनमा देखिने दृश्य यसलाई स्वाभाविक मान्न सकियो?
अब हेर्नुहोस्, अराजनीतिक कलाकारहरू सदनमा पुगेपछि त्यस्तै गर्छन् कि उनीहरूलाई राजनीति भन्ने थाहा हुँदैन, परिपक्वता हुँदैन, उनीहरूको पोलिटिकल इमेज हुँदैन, यस्तै यस्तै फन्डा गर्ने।
ए हजुर आहा हजुर हजुर
अब मिडियाकर्मीको पनि क्वालिटी छैन, उनीहरूले पनि डेप्थमा गएर एनालाइसिस गर्न सक्दैनन्। जस्तो देशको सङ्गीन मुद्दा के हो त्यता जानुपर्नेमा कसको ड्रेस के, कसले कहाँ के खायो, कसले कतिखेर टोइलेट गर्यो, कसले कतिखेर चिया खायो, कसले कतिखेर बियर खायो, को कहाँ गयो, कसको गर्लफ्रेन्ड को, को कोसँग लठारियो भन्ने टाइपका अनावश्यक फन्डाको अन्डा कोराल्ने कथित मिडियाकर्मी भएको देशमा जेन्युन मुद्दा ओझेलमा स्वाभाविक रूपमा पर्छन्।
एकदम
जस्तो डिप स्टेटको योजना के छ, नेपाल भारत बोर्डरको प्रब्लम के छ, नेपालको सेन्सिटिभ मुद्दा के हो, अर्थ राजनीतिक हिसाबले देशलाई कसरी धरापमा पार्दैछन्, बिवाइटी गाडी काण्डमा अर्थमन्त्रीले कमिसनको रफुचक्कर कसरी चलाए, अनि त्यसपछि करका दरहरू कसरी हेरफेर गरियो, तपाईँको सरकारी स्कुललाई आयकर किन लिइयो, अनि प्रधानमन्त्रीले यो देशले मिच्दै नमिचेको जमिन मिचेको छ भनेर नेपाललाई किन भड्कारोमा झाके, भारतले 80,000 हेक्टर जमिन मिचेको विषयमा किन सत्तारूढ दल चुइक्क बोल्दैन, काँडे तारको सवालमा के हो, जेन्युन पोलिटिकल मुद्दा के हो, अर्थ राजनीतिक रूपान्तरण कसरी हुन्छ, देशले कसरी समृद्धि ल्याउन सक्छ, होइन?
हजुर हो
अब देशको प्रतिनिधिमण्डल चाइनामा जाँदा, भारतमा जाँदा नेपालको झन्डा किन लगाउँदैनन् आदि इत्यादि जेन्युन विषयमा चर्चा गरेर नेपालको
ए हजुर होइन, चिनमा जाँदा त तपाईँको बिआरआई लगायतका चाहिँ अब महत्त्वपूर्ण सम्झौताको विषयमा कुराकानी गर्नको लागि गएको भन्ने कुराहरू पनि आइरहेको छ।
होइन कुराकानी गर्छन्, तर हातमा टिओबीको ट्याटु खोप्नेहरू मन्त्री परिषदमा छन् र दण्डहीनता मौलाएको छ, औद्योगिक शान्ति छैन, लिप सर्भिस दिएका हुन्। मूलत इन्डो वेस्टको सुरुङमा छिरेर एक चीन नीति विरुद्ध 15औं दलाई लामा नेपालबाटै घोषणा गर्न चलखेल गरिरहेको यिनीहरूलाई सम्झाइ बुझाइ गर्नको लागि चाइनाले बोलाएको होला। तर वास्तवमा नेपाली यी अहिलेका रासोपावालाहरू असंलग्न परराष्ट्र नीति र पञ्चशीलता उल्लङ्घन गर्नेवाला हुन्। यिनीहरूले देशलाई भाँडमा राखेका छन्। अब प्रधानमन्त्री के भन्छन्, मलाई मनपर्ने टिमै छैन, वर्ल्ड कप हेर्दिनँ भन्छन्।
एकदम
अब मलाई मनपर्ने टिम नेपाल हो, त्यो छैन भन्ने कि उनीलाई मनपर्ने टिम भनेको के इन्डिया हो? कुन हो तोकेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीजी।
त्यो पनि हुन सक्ला हो नि एकदम।
त्यसकारण जनतालाई बेवकुफ बनाउने होइन।
अनि त्यसरी सस्पेन्डमा राख्यो भने त त्यसमा कमेन्टहरू धेरै आउँछ नि त पनि सर, धेरै तरिकाले बुझ्छन् नि।
होइन, अब कमेन्टको लागि तपाईँको बालेन शाहले अब आफूलाई चिनाउनु पर्छ, चिनिनुपर्छ होइन?
त्यो पनि डिप्लोमेटिक होला।
के को डिप्लोमेटिक हुन्छ? तपाईँहरू यस्तै ढाकछोप गर्नुहुन्छ र कमजोरीहरू ब्लास्ट हुँदै जान्छ। त्यसैले देशलाई डिप स्टेटको खाल्टोमा जाकिएको छ, देश एउटा भड्कारोमा पर्दैछ, देश बर्मुडा त्रिकोणमा हराएको जहाज जस्तै दिशाविहीन हुन खोजिरहेको छ।
हजुर हजुर
नेपालमा यही अवस्था कायम रह्यो भने अहिले होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खान पाएका छैनन्।
ए साँच्ची हो, थाल ठटाएर आन्दोलन गर्न सुरु गरिसकेको छन् यति बेला।
हेर्नुहोस्, त्यहाँ हाहाकार छ। अब यता रामबहादुर आयोग प्रतिवेदन, रामबहादुर रावल आयोगको प्रतिवेदन लागू गर्दाखेरि हजारौँ घरहरू फेरि भत्किँदैछन्, देशमा हाहाकार हुँदैछ, रोपनीका रोपनी जाँदैछ।
एकदम हो, रोपनी रोपनी जाँदैछ।
हिजो गरिबको झुप्रोमा डोजर चल्दा खुसी मनाउने, मिठाई बाँड्नेहरू आज कहाँ पुग्दैछन्, यो पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म भन्छु कि रासोपा भन्ने पार्टी देशको लागि अभिशाप हो। यो पार्टीले अङ्गीकार गरेको नीति पुरै गलत छ।
हजुर हजुर
यो पार्टीको सभापति तिनै मान्छे हुन् जसले केही अगाडि नेपालको महान राष्ट्रियताको प्रतीक, नेपाल आफ्नो परिचयको प्रतीक मानिएको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएका थिए। अब प्रधानमन्त्री विगतमा अमेरिकी युथ काउन्सिलका मेम्बर हुन्, र्यापवाला हुन्। त्यसकारण देश कस्ताको हातमा पुग्यो, कस्तो थियो यो देश, कस्तो भयो, अब सम्हाल्ने दायित्व हाम्रो छ। अब यिनीहरूले गल्ती गर्दै गए, जनतामा नाङ्गिँदै गयो भने एक दिन यस्तो आउनेछ कि म तपाईँलाई प्रष्ट रूपमा भन्छु, एक दिन यस्तो आउनेछ गाउँ बस्तीबाट सुकुम्बासी गरिब असहायहरू अथवा राष्ट्रवादीहरू जुरुक्कै उठेर यिनीहरूलाई सत्ताबाट शान्तिपूर्ण तरिकाले लखटेर, जसरी केपी शर्मा ओलीज्यूको कालापानी लिपुलेख लिम्पियाधुरा पास गर्ने सरकारलाई जोर जबरजस्ती हटाइयो, यिनीहरूलाई पनि शान्तिपूर्ण विद्रोहद्वारा भोलि जनताले लखट्न सक्छन्।
हजुर हजुर हो
हर्क साम्पाङ वा पुण्य गौतम जस्ता मान्छे मन्त्री प्रधानमन्त्री भए आगामी दिनमा जनविद्रोहबाट भने पनि आश्चर्य मान्नु पर्दैन।
हजुर हजुर।
भाँडमा जाओस् रासपा भन्ने दिन आइसक्यो। यिनीहरूले राष्ट्रियता पुरै कमजोर बनायो।
अब यता नेकपा एमालेका तपाईँको चाहिँ सचिव महेश बस्नेतज्यूले पनि के भन्नुभयो भन्दाखेरि यतिखेर भदौ 23 भन्दा ठुलो आन्दोलन हुनसक्छ, 6 महिनाभित्र बालेन सरकारलाई पल्टाउँछ भनेर उहाँले चाहिँ पुरा चेतावनी दिनुभएको छ नि।
होइन, सङ्केत त्यस्तै छ नि। यिनीहरू चेतेनन्, यिनीहरूले राष्ट्रियतामा गडबडी गरे, देशलाई भड्कारोमा राखे, आर्थिक सङ्कट आयो भने त जनता उठिहाल्छन् नि।
अहिले हैरान परेसान भइसके, चुपचाप घन्टी छाप भन्नेहरू पछुताइसके।
एकदम।
तपाईँलाई एउटा कुरो म भन्छु,
त्यो आन्दोलन गर्ने हो भने तपाईँ पनि सक्रिय हुनुहुन्छ त्यसमा?
होइन, हामी सबै देशवासीकै समर्थन हुन्छ। त्यहाँ केही मुठीभर रासपाका झोले घन्टे र खरानी ग्याङहरू जो खरानीमै मिल्न चाहन्छन् उनीहरू बाहेक त सबैले त्यसमा समर्थन गर्छन्। र अर्को कुरो तपाईँलाई म स्पष्ट रूपमा के भन्छु भने हर्क साम्पाङ जस्तो देशभक्तलाई बदनाम गर्ने, हुर्मत लिने, उहाँलाई क्युआर पार्टी भन्ने, उहाँलाई हुँदै नभएको गर्दै नगरेको चन्दाको धन्दाको अभियोग लगाउने, उहाँलाई जातिवादी करार गर्न खोज्ने यो प्रयत्न पनि घटिया छ।
एकदम हो।
ऊ दुर्गा प्रसाईले अझ एउटा अफवाह फैलाउन थालेछन्। अब यो एमएनओले चाहिँ नेपालको पूर्वी पहाडबाट, बेल्जियमबाट अनि बुल्गेरियाबाट आएको हतियार पूर्वी पहाडमा आउँछ र हिजोको एमएनओ आजको हर्क साम्पाङको पार्टी हो। त्यहाँ मार्फत चाहिँ आसाम मेघालय हुँदै म्यानमारसम्म पुग्छ र क्रिस्चियन स्टेट स्थापना गर्न, कुकल्यान्ड स्थापना गर्नको निम्ति त्यो हतियार युज हुँदैछ।
ए हजुर हजुर,
नेपालको चिकन नेकलाई पनि दुरुपयोग गरिँदैछ भनेर हर्क साम्पाङको पार्टी माटोमै मिल्छ भनिरहेछन्। ए बाबा दुर्गा प्रसाईज्यू, तपाईँ आफ्नो पार्टी गठन गर्नुहोस्, तपाईँलाई राजा ल्याउन मन छ लाग्नुहोस्, त्यो कसैले हामीले त्यसमा नकारात्मकता फैलाउँदैनौँ, तपाईँ आफ्नो माइन्ड your business.
एकदम
तर हर्क साम्पाङ जस्तो देशभक्त जो सत्तासँग निरन्तर लडाइँ लडिरहनु भएको छ, तपाईँ पनि यही सत्ताको अनियमितता विरुद्ध लडेको भन्नुहुन्छ भने हर्क साम्पाङलाई क्रिस्चियन भएको ट्याग किन लगाउनुहुन्छ, किन जातिवादी भन्नुहुन्छ?
ए यो गलत छ उसो भए, के प्रमाणित गरेर देखाउन सक्नु पर्यो, होइन भने गलत छ।
उहाँ त देशभक्त हुनुहुन्छ, त्यो गलत छ एकदम। हो हो, एकदमै एकदमै।
हिजोको एउटा सिनारी।
तपाईँ राष्ट्रियताको सवालमा तपाईँलाई म एउटा कुरा सम्झाउँछु।
हजुर हजुर
थाक्सिन सिनावार्ताको छोरीले अङ्कल भनेर कम्बोडियाको प्रधानमन्त्रीलाई सम्बोधन गर्दा पद गुमाउनु परेको छ।
हजुर हजुर।
ल हेर्नुहोस्, एनिवे, किनभने कम्बोडियासँग उनीहरूको डिस्प्युटेड ल्यान्डको विवाद थियो।
अब तपाईँको हिजो सदनको एउटा दृश्य म तपाईँलाई, हजुर,
अनि एनिवे,
अब तपाईँको चाहिँ अब हिजोको एउटा सदनको दृश्य म तपाईँलाई भनिहाल्छु। जस्तो चाहिँ उपसभामुखले हिजो सदन केही समय चलाउनु भएको थियो, त्यतिखेर हर्क साम्पाङजीलाई उहाँले निमन्त्रणा गर्नुभयो। आइसके पछाडि जम्मा जम्मी 3 मिनटको समय दिनुभयो र बोल्दा बोल्दै माइक काटेको दृश्यदेखि त्यस पछाडि हर्क साम्पाङजी एक्कासी केही पनि नभनिकन सट्टै निस्किहाल्नुभयो। यो दृश्य हेर्दाखेरि तपाईँको के हो सम्बन्ध खासमा तपाईँको यसमा?
होइन, हुन त रुबी कुमारी ठाकुरप्रति उहाँले गर्व गर्नुहोला। म आज पनि भन्छु, रुबी कुमारी ठाकुर उपसभामुख हुन, जसरी सभामुख हुन डिपी अर्याल काहीँ कतै योग्य छैनन्।
हजुर हजुर
उही दौरा सुरुवाल लगाउने र प्यार प्यार बोल्ने मात्रै हो। देशमा दुईवटा प्रधानमन्त्री छ भन्छन्, त्यो टङ स्लिप भएको हो कि नजानेको हो। अब एउटा रामचन्द्र पौडेललाई पनि फेरि प्रधानमन्त्रीको रूपमा उभ्याउँछन्। भ्रष्टाचारसँग हामीले सहकार्य गर्ने टाइपको कुरा गर्छन्। जसरी एउटा व्यावसायिक मान्छे डिपी अर्याल, डोलप्रसाद अर्याल सभामुख हुन अयोग्य छन्, त्यति नै अयोग्य उपसभामुख हुन यो ठाकुर पनि त्यत्तिकै अयोग्य छिन्, रुबी कुमारी ठाकुर।
हजुर हजुर
यिनलाई काहीँ माटोमा बसिरहेको अवस्थामा, सामान्य भएको अवस्थामा जमिनबाट तानेर एकैचोटि सांसद मात्रै होइन उपसभामुख बनाइदिनु भयो।
एकदम हो।
अब अहिले आएर माइक काट्छिन्, केही थाहा छैन यिनीहरूलाई संसदीय अभ्यास भनेको के हो।
जम्मा जम्मी 3 मिनट मात्रै समय दिएको छ, हेर्नुहोस्।
होइन, विपक्षी दलको नेतालाई त्यसरी समय तोक्ने नै होइन, प्रमुख प्रतिपक्षी दलको नेतालाई त तोकिँदैन नि। प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुखको टाइम हुँदैन। साथमा विवेकको आधारमा विपक्षी दलको नेताको पनि माइक काटिँदैन, राष्ट्रिय महत्त्वको विषय छ भने।
हजुर हजुर।
तर रुबी कुमारी ठाकुरलाई म त भन्छु आज पनि त्यो उपसभामुखको मोह नराखे हुन्छ, उनी बालेन क्याम्पमा गइन्। उपसभामुख पहिला सांसद हुन् समानुपातिक, त्यो सांसद पदबाट उनलाई फिर्ता बोलाउन सक्छ र त्यो सांसद पद चेट गरायो भने अनि बल्ल ठिक ठाउँमा आउँछ।
भनेपछि हिजोको जुन किसिमबाट हिजो माइक काटेको थियो गलत छ उसो भए पुण्य सर,
अर्कोमा पठाए भइहाल्छ समानुपातिकमा। पूर्णतया गलत छ। राष्ट्रभक्तिको आवाजलाई, देशभक्तिको आवाजलाई थुन्न खोजेको हो, त्यो गलत हो।
निमित्यान्न पारे हो त्यो उसो भए। हस् पुण्य सर, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।